ल हेर्नुहोस् है साथीहरू, यो 2067 साल 6 महिना 27 गते जीवन विकास लघुवित्त ब्याङ्कमा चाहिँ मेरो बुढी चाहिँ आबद्ध भएर चाहिँ यो 100 रुपियाँले पेन्सन बचत गरेको रहेछ। अनि यो जीवन विकास समाजले चाहिँ आज यसरी हामीलाई चाहिँ तपाईँको म्याचुरिटी भयो, निकाल्नु आउनुहोस् भनेर भन्नुभएको छ होइन। अनि यो सानो त्याग होइन साथीहरू, यो लगभग यो 100ले 15 वर्ष सेभिङ गर्नु भनेको धेरै नै यो त्याग चाहिन्छ साथीहरू सेभिङमा होइन। अनि आज चाहिँ बोलाएको छ, हेरौँ है के कति आउँछ, तपाईँहरूलाई पनि देखाउँछु होइन। अत्यन्तै यो हामीलाई चाहिँ एकदमै एक्साइटेड छौँ, अब एकदमै खुसी पनि लागेको छ जीवन विकास लघुवित्त ब्याङ्कलाई चाहिँ यसरी बोलाएकोमा। अब के कति आउँछ तपाईँहरूलाई पनि देखाउँछु है। 100को बचत, बचतकर्ता चाहिँ ल हामीले 100ले बचत गरेको होइन,
हो।
100को बचत कति आउँदो रहेछ त्यहाँ 15 वर्ष पछाडिको?
अब हेरौँ।
ल त्यस्तो हो।
हजुर, केन्द्र नम्बर 11। पहिला तिर्छ
15 वर्षमा सिस्टर? हजुर।
50,000।
ए
अनि त्यो चान्चुने चाहिँ कहाँ भर्छ? मेरो कुन बचतमा भर्छ? कुनमा? जीवन सुरक्षा।
ल
पैसा चोर्नु आउँछ मलाई गर्नु अरे क्या।
ल गर्न त। ल साथीहरू, यो चाहिँ 15 वर्षको यो हाम्रो चाहिँ सेभिङ हो 100 रुपियाँले होइन। टोटल्ली 15 वर्षमा चाहिँ हामीले 18,000 जम्मा हुँदो रहेछ हाम्रो चाहिँ है। तर यो संस्थाले चाहिँ इन्ट्रेस्टहरू सबै क्यालकुलेट गरेर चाहिँ जम्मा 50,517 रुपियाँ दिँदो रहेछ। हामीले चाहिँ 15 वर्ष पछाडि चाहिँ राम्रै यो कम्पाउन्डिङ चाहिँ राम्रै हो जस्तो लाग्यो, किनभने 100 रुपियाँ केही पनि होइन है। त्यही हिसाबले गर्दा तपाईँहरू पनि सेभिङ चाहिँ गर्नुहोस्, एकदमै स्ट्रङ हुन्छ सेभिङ भनेको है। तपाईँको लाइफ चाहिँ एकदमै राम्रो हुन्छ। ल हेर्नुहोस् यहाँ 100 रुपियाँको 50,517 रुपियाँ होइन।
50,000।
ल हेर्नुहोस् 100 रुपियाँको 15 वर्षको त्यागपछि जीवन विकास लघुवित्त ब्याङ्कलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँहरू पनि एकदमै सेभिङ गर्नुहोस् है, दुःख गर्नुहोस् यो उमेरमा। एउटा सानो त्याग तपस्या होइन साथीहरू। ल thanks जीवन विकास लघुवित्त ब्याङ्क।